जस्तो खुसबु ओलीको विचारलाई मन पराउने सुन्ने धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँले बोलेका त्यो क्लिपहरू पनि धेरैले सेयर गरेर धेरैले कमेन्ट गरेको हामीले देख्न पाउँछौँ। आज तपाईँले एउटा काण्ड भनेर एउटा टी सर्टमै प्रिन्ट गरेर माथिदेखि तलसम्म यो चारैतिर लेखेको ल्याउनु भएको छ, यसको अर्थ चाहिँ के हो अलिकति बताइदिनुहोस्।
यो चाहिँ मैले एउटा साङ्केतिक मेरो विरोध हो। देशभरि यति धेरै काण्डै काण्डहरू छन्, यो टी सर्टमा त कहाँ हटाउँछ र होइन। अब तपाईँलाई यहीँ हामीले बोल्न थाल्यौँ भने पनि एक दुई दिनको समय लाग्छ, देशभरि जति काण्ड भइरहेछ। यो एउटा जनताहरूलाई चाहिँ हामीले मेरो एउटा साङ्केतिक विरोध मात्रै।
यो सरकार कहाँनिर चुक्यो ठ्याक्कै भन्नुपर्दा अहिले राप्रपाले कसरी हेरिरहेको छ? यो सरकार दिन प्रतिदिन आलोचित हुँदै गएको छ, जुनसुकै कुरा पनि सरकार विरुद्धमा भइरहेका छन्, युवाहरू आक्रोशित बनिरहेका छन्, यो सरकार ठ्याक्कै कहाँनिर चुक्यो भनिदिनुहोस् त।
यो सरकार चाहिँ हेर्नुहोस्, वंशवादको विरोध गरेर परिवारवाद स्थापित गर्यो, त्यहाँ चुक्यो होइन। देशमा चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलता राख्नुपर्नेमा यो सरकार आफै भ्रष्टाचार र लुटतन्त्रमा चाहिँ सीमित भयो। यो शीर्ष दलको तिनवटा शीर्ष दलको टाउके नेताहरू चाहिँ तपाईँको सत्ता सङ्घर्ष, आन्तरिक सङ्घर्ष र भागबण्डाको राजनीतिमा त्यहीँ सीमित भयो। अब तपाईँले आजसम्म कुनै पनि व्यक्तिले यो देशको शीर्ष दलको नेताहरू चाहिँ यो देशमा चाहिँ आर्थिक समृद्धिको लागि, विकासको लागि, युवाहरूलाई देशमै स्वरोजगारको लागि आज चाहिँ शीर्ष दलको बैठक गरौँ भनेर देशको हितमा बैठक गरेको थाहा छ तपाईँलाई? तर अस्ति कुलमानलाई हटाउन शीर्ष दलको बैठक भयो, अहिले गभर्नरलाई ल्याउनको लागि शीर्ष दलको बैठक भइरहेछ, किनभने यहाँ भागबण्डाको राजनीति चल्छ होइन। त्यसले गर्दा सुशासनको कुरामा, आर्थिक समृद्धिको कुरामा, देशको विकास र सुधारको कुरामा, जुन यो चाहिँ सुशासनको सङ्कटको अवस्था छ देशमा, त्यो सबै कुरामा यो राज्य चुकेको छ, यो देश सरकार चुकेको छ होइन। त्यसले गर्दाखेरि पनि जनताले यो अवस्थामा पनि जनता मौन भएर बस्यो भने चाहिँ हाम्रो भएका अधिकारहरू चाहिँ हनन हुँदै जान्छन्, देश भयावह स्थितिमा छ। त्यसै भएर हामीले आफ्नो विवेक प्रयोग गर्नुपर्छ।
अन्तिममा छौँ, अन्तिममा म जोड्न चाहन्छु, जहिले अहिले राप्रपा पनि प्रतिपक्षमा छ, एउटा देशको चौथो ठुलो दल रासुपा पनि प्रतिपक्षमा छ, राप्रपा पनि प्रतिपक्षमा छ। भर्खर अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ जेल चलान गर्नको लागि त्यो पत्र एउटा पठाइयो, त्यो पनि कपी पेस्टमा एकदम हतारो हतारोमा जे गरियो, यो घटनाहरूलाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ? त्यो प्रतिपक्ष दलका चौथो ठुलो दलका सभापतिलाई त्यस्तो गर्दाखेरि कसरी हेरिरहेको छ राप्रपाले चाहिँ?
यस्तो हो, अब उहाँलाई कानुनको दायरामा ल्याइएको छ, त्यो कानुनको प्रक्रियामा छ। म धेरै यस विषयमा टिप्पणी गर्न सक्दिनँ, तर सरकार सेलेक्टिभ त भएको हो होइन, किनभने सहकारी को काण्डमा चाहिँ उहाँ मात्रैको नाम आएको छैन नि त, त्यहाँ त एमालेका नेताहरूको नाम आएछ, उनीहरूलाई कारवाही छैन, उनीहरूको श्रीमतीहरूको नाम आएछ, उनीहरूलाई कारवाही छैन, उनीहरूलाई उन्मुक्ति दिइसकेको छ। कङ्ग्रेसका ठुल्ठुलो नेताहरू अधिकांश सहकारीमा त 90% त यो त एमाले काङ्ग्रेसकै मान्छेहरू छन् नि त, नेताहरू छन् नि त, तर उनीहरूलाई चाहिँ तपाईँको कानुनी दायरामा नल्याउने, अब एउटा पार्टीको व्यक्तिलाई मात्रै कानुनी प्रक्रियामा ल्याउँदाखेरि चाहिँ यो सरकार चाहिँ कति स्वार्थपूर्ण छ र कति विभेदकारी छ भन्ने थाहा हुन्छ। उहाँलाई गर्नु न्यायोचित हो होइन, कानुनी लडाइँ लड्दै हुनुहुन्छ त्यसले त्यसो भन्ला होइन, तर यो सेलेक्टिभ प्रोसेसको चाहिँ म विरोध नै गर्छु।
मैले अन्तिम भनेको थिएँ, अन्तिमको पनि अन्तिम सोध्छु। यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको सन्देश के रहेको छ?
म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, अघि सुरुमा पनि भने होइन, तपाईँको जब तपाईँलाई बोल्नै नदिने अवस्था देशमा सृजित हुन्छ नि, तब लोकतन्त्र होइन, त्यहाँ चाहिँ दासत्व मात्रै हुन्छ। तपाईँहरू दासभन्दा माथि उठ्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी साथीहरूलाई चाहिँ जेलमा किन थुनेको छ भन्दाखेरि बोलेको भरमा होइन, तर तीभन्दा अराजक बोल्ने, 5000 मृत्युको जरिवाना के अरे जिम्मेवारी लिन्छु भन्ने प्रचण्डलाई आज कारवाही गरिएको छैन, हेर्नुहोस् होइन। केपी ओलीजीको चाहिँ तपाईँको बाघे बाघ जस्तो झम्टिनुहोस् जनताहरूलाई भन्ने अभिव्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याइएको छैन। बाबुराम भट्टराईले आफै स्वीकार गर्नुभयो कि साना साना 14-15 वर्षका बालबालिकालाई चाहिँ मर्न र मार्न चाहिँ तिनीहरूलाई म्यानिपुलेट गर्नुपर्छ भन्दाखेरि उहाँहरू कारवाहीको दायरामा आउनुभएको छैन। त्यही भएर एकपटक यो देशको राष्ट्रिय सङ्कटबाट हामीले चाहिँ यो देशलाई निकाल्नको लागि भए पनि भ्रष्टाचारका मुद्दाहरूमा, सुशासनका मुद्दामा, हिन्दू अधिराज्यको कुरामा, यो देशलाई विकास उन्मुख बनाउनको लागि पनि तपाईँ हामी सडकमा अब निस्केनौँ, अब हामी चुक्यौँ भने यो देश चाहिँ एकादेशमा नेपाल थियो भन्नेमा परिणत हुन्छ। त्यसैले सम्पूर्णलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी साथीहरूलाई सहयोग गरेर आज त हाम्रो घोषणा सभा मात्रै हो होइन, एउटा दबाब सृजना गर्ने। वैशाख 7 गतेदेखि काठमाडौँ केन्द्रित हाम्रो चाहिँ आन्दोलनमा जुन निरन्तर चल्छ होइन, हरेक दिन चल्छ, त्यसपछि त्यसकोमा चाहिँ यहाँहरू चाहिँ देशैभरिबाट आइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु।
जय राष्ट्रवाद।
हस्, धन्यवाद।
स्टेज अगाडि आइदिनु।
चोर नेताहरू भगाउनु पर्यो सर देशबाटै।
हजुर,
भलिन्टियर साथीहरू सबैजना
अति नै भयो यहाँनिर होइन। त्यसमा यो
चोर नेता।
स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गणतन्त्रको नाममा चाहिँ लुतन्त्र आयो यहाँनिर होइन। अब त हामी सानो थियौँ, 62 जाति के के भयो, त्यसपछि यो गणतन्त्रमा लुतन्त्र आयो।
भलिन्टियर साथीहरू
यो लुतन्त्रले सबलाई लुटेर खोक्लो पारिसक्यो क्या।
हजुर,
अब चाहिँ हाम्रो देशको अवस्था बदलेर व्यवस्था।
यति बेला व्यवस्थाकै परिवर्तन गर्ने भन्ने युवाहरूको सहभागिता छ।
साथीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना स्टेज अगाडि आइदिनु।
हजुरको नाम चाहिँ
तिम्रो घले खोज्नु हो।
के सन्देश दिन चाहनुहुन्छ सर तपाईँ सडकबाट?
सडकबाट हामीले चाहेको राष्ट्रमा सहित हिन्दू राष्ट्र कायम हुनु पऱ्यो। हिजो बहुजाति कायम रहेकोमा सङ्घीयताको नाममा जातिको उसलाई पहिचान गराइयो, तर एउटा हाम्रो के जातिको तर हाम्रो घले जातिलाई आदिवासी जनजातिमा चाहिँ यो गणतन्त्रवादीहरूले गर्ने छैन, मानेन।
हजुर,
त्यसरी नमान्दा
आदिवासी जनजातिको सूचीमा घले जातिलाई समाहित गरेको छैन।
भलिन्टियर साथीहरू सबैजना स्टेज अगाडि आइदिनु।
घले भनेको गुरुङ होइन?
गुरुङ होइन, हाम्रो पहिचान छुट्टै छ, हाम्रो भाषा छ, संस्कृति छ, हाम्रो छुट्टै पहिचान छ। त्यही भएर हामीलाई गरेको हुनाले हामीलाई पनि यो गणतन्त्र पक्ष चाहिँ हामीलाई राम्रो लागेको छैन।
Hello, hello,
हजुर
हुनाले हामी सङ्घीयताको नाममा सबैलाई बटुले,
check.
हजुर,
सबै जातिलाई बटुले, हामीले बटुलेन। अब सङ्घीयता खारेजसहित हामी हिन्दू राष्ट्र।
हस्, thank you, धन्यवाद छ। युवाहरू जागृत छन्। सर नमस्ते, शुभ नाम सर?
नमस्ते तपाईँ सबैलाई, दिपेन्द्र लामा।
हजुर, के का लागि सडकमा आन्दोलन?
अब हेर्नुहोस्, देश कस्तो अवस्था छ तपाईँलाई थाहा छ, जर्जर अवस्था छ, आँखाले देखे जस्तो देश छैन।
हजुर,
भित्री रूपले देश साफ भइसकेको छ। कसले गर्दा विगत 30 देखि 25 वर्षदेखि यो गणतन्त्रले आएदेखि काङ्ग्रेस एमाले माओवादी जब शासन सत्तामा पुगे तब तब देश बर्बाद भएको छ। अब यसको विरुद्धमा दह्रो खरो आवाज उठाउनलाई ल्याकत ताकत हैसियतको साथ, जोस जागरको साथ हामी विराटदेखि आएको छौँ। यो गणतन्त्रको जगलाई उखाल्नु छ जसरी पनि र देशमा समृद्धि सुशासन कायम गराउनु छ, त्यसको लागि आएको छ रोडमा।
यो अवस्थामा यो जनदबाबले सरकारलाई ध्यानाकर्षण गराउँछ, बाध्य बनाउँछ?
बाध्य बनाउनु छ, घुँडा टेकाउनै जरुरी छ। तपाईँले सम्पूर्ण मिडियाकर्मीले साथ दिनुपर्छ यसमा।
हजुर,
मिडियाकर्मी पनि यो देश हो नि त, हाम्रो मात्रै देश होइन नि। त्यसै गरी काङ्ग्रेस एमाले माओवादीको पनि राष्ट्रभक्ति जो छ, देशप्रेमीहरू, युवाहरू जो देश र जनता हकहित बोल्न चाहन्छन्, काम गर्न चाहन्छन्, ती सबै आउनु पर्यो, यो मञ्चमा आउनु पर्यो। अब यो राजावादी राष्ट्रवादी मञ्चमा आउनु पर्यो।
हजुर, के छ तिनकुनेको दोहोरो दोस्रो भाग त होइन नि आज?
होइन, त्यो नहोस् भन्न चाहन्छु होइन। अगर भयो भने हामी लड्न तयार छौँ। हामीसँग हतियार छैन, तर हामीसँग यस्तो हतियार छ, हामी यो गणतन्त्रवादीको दलाल, यो पुलिस छ नि पुलिस, यो सशस्त्र सेना जुन भन्छ नि, यो पार्टीको दलालको दलको दलाल भएकै यिनीहरू। पुलिस सेना भनेको नि नेपाली जनताको राष्ट्रको सेना हुनु पर्यो, राष्ट्रको प्रहरी हुनु पर्यो। राष्ट्रको प्रहरी हो त यिनीहरूले षड्यन्त्र गर्छ। यो षड्यन्त्रको विरुद्धमा आज हामी आवाज उठाउँछौँ, लड्नु पर्यो, लड्छौँ, लड्छौँ, यिनीहरूसँग लड्छौँ, लड्छौँ, लड्छौँ।
भनेपछि तपाईँहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा हुनुहुन्छ?
हो, एकदम पक्षमा छौँ। तर यिनीहरूले षड्यन्त्र गरेर गोली चलाउनु थाल्यो भने हामी पनि के आफ्नो आफ्नो हतियार निकालेर चलाउन थाल्छौँ। हामी बोर्डरका मान्छे हो, बोर्डरको, हामीसँग हतियारको कमी छैन।
विराटनगरदेखि आउनुभयो।
हो, बिहानदेखि आएको।
यो गणतन्त्रमा हाम्रा बोर्डरहरू सुरक्षित छन् कि छैनन्?
हजुर, छैन, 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 पट्टाकै छैन।
गणतन्त्रको व्यवस्थामा बोर्डर सुरक्षित छ कि छैन?
हिजो गट्टा चौकी कहाँ थियो? गट्टा चौकी बोर्डर कहाँ थियो? आज कहाँ छ? यो गणतन्त्र सरकार देखेको छ, हामीले देखेको छौँ।
केपी ओलीले त लिपि।
यो देशको माया हो, देशप्रतिको सद्भाव हो, प्राणभन्दा प्यारो हाम्रो देश, हाम्रो राष्ट्र संसार हिन्दू राष्ट्र हो।
हजुर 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 हजुर, त्यसको भनेपछि पहिचानसहित तपाईँ यहाँ सडकमा हुनुहुन्छ।
सडकमै छु।
तर तिनकुनेको हामीले देखिगयौँ होइन, त्यस बेलाका कमान्डर पनि अझैसम्म फरार छन्। अब आज बल्खुबाट को फरार हुने पर्ने अवस्था हो कि?
अब को को फरार हुन्छ त्यो अब मभन्दा बेसी तपाईँहरूलाई थाहा छ।
हजुर
हामी फरार भएका छैनौँ। हामी अहिले पनि राज संस्था हिन्दू राज्यको एजेन्डा बोकेर अहिले पनि हामी सडकमै देखिरहनु भएको छ र नेपालको गौरव यो झन्डा लाएर हामी सडकमै छौँ।
हजुर
अहिले
हजुर। अब माइती घरमा शिक्षकहरू छन्, सँगै डाक्टरको आन्दोलन देख्छौँ, कतै लघु वित्त पीडितहरूको छ है, कतै राजावादीहरूको आन्दोलन। सरकारलाई के भन्नुहुन्छ? सरकारले सुनेको छ जनताको कुरा?
सरकारलाई अहिले पनि हामी भन्छौँ, जनताको माग पुरा गर्नु पर्यो, भ्रष्टाचार जरेबाट उखालेर फाल्नु पर्यो, युवालाई रोजगार दिनु पर्यो। अहिले कल कारखाना सम्पूर्ण बन्दको अवस्था छ, युवाहरू खाडी देशमा गएर काम गरेको अवस्था छ, बेरोजगार बढ्यो। तर हाम्रा यी सरकारहरू भ्रष्ट भए, कल कारखाना पनि बेचेरै खाएको अवस्था छ। म सरकारलाई अब के पनि भन्न चाहदिनँ, सक्नुहुन्छ भने हिन्दू राज्य र राज संस्थाको लागि हामीसँग हात उमेलो गर्न आउनुहोस्, न त सत्ता छोडेर जानुहोस् भन्न चाहन्छु।
एकदम।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते, राधे जयसवाल। हजुर
के का लागि सडकमा तपाईँहरू जस्तो भर्खरका युवाहरू?
हेलो भलिन्टियर साथीहरू सबै।
हजुर, राजाको लागि यो चोर नेता भगाउनलाई।